मनोरञ्जनको एकमात्र माध्यम यस खतरा छ मिडिया। विविध मनोरञ्जनात्मक भिडियोहरूको लागि हाम्रो यो च्यानललाई हेर्न नबिर्सिनुहोला।
कस्तो हो भने यो धनगढीमा पनि कोरोना आइसक्यो। अब आफू बच्ने कि अरूलाई बचाउने, धेरै समस्या भइहालेछ यार। हे केही होइन, म त डाक्टर हो, अरूलाई बचाउनुपर्छ, सुरक्षा अपनाएर मैले के भन्छन् सबैको उपचार गर्नुपर्छ। मैले डराएर त भएन नि, मैले डराएँ भनेपछि कसरी उपचार गर्ने? तपाईँहरू म गएँ है, तिमीहरू राम्रोसँग बस्नु, यताउता बाहिर नजानु। कोरोना भाइरसको सङ्क्रमण धेरै बढिसकेको रहेछ। खाना बनाइदिइसकेका छु, खाना खाइहाल्नु तिमीहरू। ल है, ल बाई।
हान्यो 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 हान्यो। बचाओ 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 बचाओ।
त्यो हल्ला गर्छ यार, चुलाएर बस्नु।
अरे दाइ गेम हो यार दाइ। ए बचाओ, हान्यो हान्यो छिटो। ए रिभाइभ रिभाइभ।
चुप लाग भने एकछिन, प्याक छ, प्याक त सकाउनु पऱ्यो नि।
अरे दाइ
बिस्तारै बोल्न यार भाइ यार, कति यार।
हुन्छ दाइ, हुन्छ दाइ। ए बचाओ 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 छिटो, revive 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 revive, give me revive.
एकछिन एकछिन चुप लाग्यो न, एकैछिन यार। कहाँ छौ तिमी?
हुन्छ दाइ, हुन्छ दाइ। ए हान्यो छिटो बचाओ रे मलाई बचाओ।
अरे यार एकछिन एकछिन रोक न, कति हल्ला यार मान्छे पनि।
ए बचाओ बचाओ छिटो रिभाइभ, यहाँ नजिक पुगिसक्यो अहिले बी।
के गर्दैछौ हो?
छिटो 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 बचाओ बचाओ।
के गर्ने यार, माया त बाहिर गयो भने पुलिसले कुट्ला भन्ने डर, भित्र बसौँ भने माया छुट्ला भन्ने डर, तनाव छ जिन्दगी। भर्खर भर्खर माया पलाइरहेको थियो, त्यसै बेला कोरोना बोलायो, यता हाम्रो माया पलायो, उता कोरोना बोलायो चाइनाले।
ए छिटो बचाओ, हान्यो हान्यो हान्यो।
टेन्सन छ, दिमाग खराब भइरहेछ।
ए छिटो बचाओ बचाओ बचाओ, हान्यो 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 हान्यो।
ए भाइ तिमी सुत त, कस्तो मान्छे छ यार, ती हल्ला गर्छ यार।
दाइ ल ल ल ल ल, कस्तो दाइ हुने यार, गेम खेल्नु पनि। ल हुन्छ दाइ।
उता यो भाइले टेन्सन गरिरहेछ यार। भर्खर त 2 घन्टा भयो यार, तिमी पनि फोन काट भन्छौ यार। के मन छैन कुरा गर्ने?
ए बचाओ,
प्याक सकाउनु परेन? प्याक फेरि कहाँ पाउँछ? अनि बल्ल तल्ल प्याक दिएको छ।
गिभ मी रिभाइभ।
हो त नि।
ए हान्यो हान्यो बचाओ।
यसो यसो गर न, भिडियो कल गरौँ त है। के हुँदैछ अरे भाइ?
के भयो दाइ?
सुन न, कस्तो यार तिमी त। भाइ खाना लिएर आएन यार, भोक लाग्यो यार।
दाइ यार म आफै जानु, म यहाँ गेम खेल्दैछु अहिले, भर्खर त खेल्यौँ मैले यो गेम।
कस्तो यार,
ए म खाना साना खाँदैन, तपाईँ आफै खानु। यहाँ म चिकन डिनर खाइहाल्ने अहिले।
चिकन डिनर खाएर बस त।
चिकन डिनर खाएपछि त खाना के खानु पर्ला त?
ल ठिकै छ यार, म पनि यहाँ गर्लफ्रेन्डसँग कुरो भइरहेछ कि कसो हो यहाँ।
तपाईँ पनि नखानु, म पनि खाँदैन, भइहाल्यो।
खाना खाना छोड, बल्ल
तपाईँ गर्लफ्रेन्डसँग कुरा गर्दै गर्नु, टाइम पास भइहाल्छ, भोकसोक हटाइहाल्छ।
बल्ल तल्ल त कुरो भइरहेको छ। कहिले हो भेट्ने?
चिकन डिनर खाने तयारीमा छु म यहाँ, खाना खुवाउने।
ल यार, धेरै बिहानैदेखि लागेको यार।
भर्खर गेम खेल्न चाहिँ कहाँबाट भर्खर पिसाब लाग्यो यार यो। दाइ मेरो भेस्ट कहाँ छ? भेस्ट मलाई पिसाब लाग्यो, छिटो भेस्ट कहाँ छ मेरो?
कस्तो मान्छे छ यार, भिडियो कल गरिरहेको थिएँ, ऊ त्यहाँ छ त, हेर्नु त्यहाँ।
भेस्ट कहाँ छ? खै ए यहीँ रहेछ।
कस्तो केटो छ यार यो पनि। हाई, कपाल सपाल मिलाउनु। तल तालातिर हेऱ्यो, ताला लगाएको छ।
ताला लगाएको छ यार यसमा त। भाइ, हो भाइ, भाइ, हत्तेरीका यार।
पिसाब लाग्यो, बहुत जोरको, बहुत जोरको पिसाब लागेको छ यार। पिसाब बहुत जोरको पिसाब लागेको छ।
ए भाइ, ए भाइ,
दाइ पो आएछ।
चाबी छैन, चाबी लिएर आउँछु म।
चाबी लिएर आऊ छिटो।
चाबी लिएर फेरि दाइले गाली त दिने होइन नि यार।
के हो तिमीहरू पागल त भएनौ? हँ, अघिदेखि एक घन्टादेखि कुरिरहेको छु, फोन पनि उठाइरहेको छैनौ। गेटमा ताला लगाउन कसले भनेको थियो?
अरे दाइ म होइन, ऊ अर्को दाइ हुने सरी।
हाँ, तिमीहरू यस्तै गर, एक अर्काको माथि त्यो आरोप लगाऊ। बा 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 बा, केही काम नकाजको त्यस्तै बसेछन्, टिकटक बनाएर बस्छन्, यो काम गरेछन् ऊ काम गरेछन्।
होइन दाइ, म पढ्दै थिएँ दाइ।
अनि ढोकामा ताला किन लगाएको?
योले लगाएको दाइ भने त नि मैले यसलाई
तिमीहरू एक अर्काको दोष दिएर नबस न। ए त जा छिटो त्यहाँ के भन्छन् किचन साफ गर, अनि त यहाँ यो बिस्तर मिला।
नलगा भनेको
हुन्छ दाइ हुन्छ।
यो दाइ छ यार, न केही गर्न दिन्छ न केही दिन्छ यार। उसै तनाव भइरहेको बेला यार, यो मिला भन्छ ऊ मिला भन्छ यार।
के बरबराइरह हँ?
यस्तो होइन दाइ, म आफ्नै कुरा गरिरहेको छु।
ल न्युज हेरौँ एकछिन, के कस्तो के चलिरहेछ, कोरोना भाइरसले कति इफेक्ट पार्यो, कति के गर्यो। संसारभरिमा यो रोग फैलिसकेको रहेछ यार, धेरै समस्या छ।
दाइ सक्यो काम?
ए सक्यो?
सक्यो दाइ।
ल तिमी के गर भन्दाखेरि एकछिन बस, अनि त्यसपछि कपडा धुन जाऊ।
हुन्छ हुन्छ।
त्यो त्यहाँ कति धेरै कपडा राखेछ तिमीहरूले, एकछिन हेर यति धेरै कपडा, केही काम पाएनन्, बस ढोका बन्द गरेका छन्, राखेका छन्, त्यस्तै फोहोर गरेका छन्। कपडा सपडा धुनु छैन, न त कुनै सृजनाशील काम गर्नु छ। तिमीहरूलाई काम गर्नुपर्छ नि केही त्यस्तो सृजनामूलक काम गर्नुपर्छ, अनि राम्रो काम गर्नुपर्छ, बुकसुक पढ्नुपर्छ नै पब्जी खेल्नु छ, अनि के भन्छ टिकटक बनाउनु छ तिमीहरूलाई बस। ल कपडा धुन जाऊ छिटो। न्युजमा के भनिरहेछ?
हुँदा हुँदा अब कपडा पनि धुनु पर्ने भयो।
अरू त सब खाने मात्र हुन्, मलाई मात्र काम गराउन। काम मात्र गराउनु कति बेला भाँडो कति बेला यो गर। अब यसपछि केही न केही त त्यो भन्ने हो। त्यो डाक्टर हो भनेर आफूलाई खुब ठुलै डाक्टर सोचेको छ त्यसले। एउटा कोरोनाको औषधि पत्ता लगाएको छैन, उसै डाक्टरमा भाँडासाँडा धुएछ। अब यसपछि अझ अर्को काम गर भने कि गर्ने पनि होइन, के भन्न सकिँदैन र हो। अब यो भाँडा हेर, यो भाँडा कम भएपछि त त्यो एक दुई थाली पुरा कोठाभरिको जति थिए सब भाँडा यहीँ मलाई दिएका छन्। दाइ मैले काम गरिसकेँ सरसफाइ।
ए भइसक्यो हो?
हजुर।
ल तिमी त्यो तिम्रो दाइ गएको छ, उसँग सघाउ गएर उसलाई कपडा धुन पठाएको छु, तिमी पनि कपडा धो, आफ्नो जति कपडा छन् त्यो सबै कपडा धो।
ल हस्। ल भाँडा कुँडा धुने भर्खर अहिले हात पनि सुकेको छैन। अब कपडा पनि धुन पठाएँ यहाँ, अलि राम्रोसँग धुनु दियो।
ए आइस भाइ, ल यो नल्का चला त, पुरा भइगयो, पसिना पसिना भइगयो यार।
अब डल्का पनि मै चलाउँ, अब सब चिज मलाई गराउ। अब ए दुःख छ त्यो, एक त चण्डाल जस्तो त दाइ छ भित्र बसेको छ।
अँ यार, यो दाइले पनि यार खान दिएको छैन, लाउन दिएको छैन।
कति राम्रोसँग पब्जी खेल्न थिएँ, आएर बिचमा के गर्यो के गर्यो।
ल भाइ, भयो यो कपडा ल्या त सुकाउनु पर्यो।
यो कपडा अब सब जाउँ सुकाउन, अब अलि राम्रोसँग सुकाउनु, यो फोहोर लाग्ला।
बनाउनु आउँछ
मलाई खाना बनाउन आउँदैन,
दाइलाई? आउँछ त भनिदिएँ यार, पहिला खिसेर पकाउने हो, भाँडो त यही हो।
भाँडो त यही हो।
पहिला चामल हाल्छन् कि पानी हाल्छन्?
पहिला चामल हाल्ने हो, पहिला चामल हाल्ने हो, कहाँ पानी हाल्ने?
पानी हाल्छन् यार। अरे यार चामल हाल्छन् पहिला,
पहिला चामल कहाँ हाल्ने? पहिला पानी चामल हाल्ने हो।
पानी हाल्छन्, रुक पानी लिएर आउँछ।
पानी चामल लिएर आउनु, पहिला लियो चामल लिएर आउनु।
अरे यार त पकाए
यो यसै राख्ने थिएन।
के हो तिमीहरू यति हल्ला गरिरहेको?
योले मान्नै लाग्छ छैन दाइ। भात पकाउनु नि चामल भन्छ, कतिले पानी भन्छ।
तिमीहरू दुवैलाई केही पकाउनु हुन्न, छोड म पकाउँछु। पकाउने बेला त तिमीहरू यताउता घुमिरहेको हुन्छौ, खालि बाइकमा डुल्ने, मोबाइल चलाउने, टिकटक बनाउने। ल भाइहरू खाना खाऊ है, तिमीहरू खानामा एक पनि ध्यान दिन्नौ। र अर्को कुरा तिमीहरूको लागि जस्तै हुन्छ नि, लकडाउनको बेला मान्छेहरू घरमा थुनेर बस्नु होइन के, थुनेर बस्नु, भित्र बस्नु, ढोका सोका झ्याल स्याल बन्द गरेर यो टिकटक बनाउने, पब्जी खेल्ने, यताउता हल्ला हो हल्ला गर्ने, यो त भएन नि। कुनै सृजनाशील काम गर्नु पर्यो के। उताको
यसलाई भन्छु त म, सिकेको मान्दै मान्दैन।
दाइको कुरा मान्नुपर्छ नि। मनमा भएको बेला तेरो हेरचाह गर्ने यिनै त हुन्।
कुरा मान्नुपर्छ तैँले। अनि अर्को कुरा, बाहिर एकदमै नजान भनेको छैन, अति आवश्यक काम छ त्यति बेला जाने हो के। यो थोरै हो कि अब दिनभरि डुल्या छ डुल्या छ, यताउता गएको छ, काम न काजको, यसले के हुन्छ, सङ्क्रमण बढ्छ, आफू पनि बचा अरूलाई पनि सेभ गर के, त्यस्तै हो। अनि सबै मान्छेलाई पनि कोही भेट हुन्छ भने त्योसँग 3 फिटको दूरीमा बसेर उसलाई पनि यही कुरा सम्झाऊ कि घरमा थुनेर नबस र कामसाम गर, केही घरमा सृजनशील काम गर, किताब पढ, धेरै लेखकहरू छन् महा ठुला ठुला, तिनीहरूको बारेमा जीवनी पढ, आफ्नो परीक्षा आइरहेछ त्यसको पनि तयारी गर के।
मैले भनेको त उसलाई बारीमा थियो नि त्यो तरकारी सरकारी पनि लगाउँ भनेको, अँ ऊ पब्जी मात्रै खेल्छु भन्छ, अनि म एक्लै के गर्नु त, म पनि त्यही टिकटक बनाएर बसिदिएको।
हेर भाइ, तैँले पनि अब यस्तै गर्नुपर्छ। हामी ठुला हौँ तँभन्दा, त काम छ हाम्रो के, तँलाई जस्तो सिकाउँछौँ हामी राम्रै नै सिकाउने हो, त नराम्रो सिकाउने होइन। त अबदेखि दाइको भनेको कुरा मानिस् र काम गरिस्, खाना पकाउन पनि सिकेस्, यो पनि पछि बहुत जरुरी पर्छ यसको, बुझिस्? ल हुन्छ।
बुझेँ बुझेँ।
हेलो गाइस,
हेलो, जुन तपाईँले अहिले देख्नुभयो यो भिडियो, यो हामीले विशेष गरेर कोरोनाको यो भाइरस जुन आएको छ, कोभिड-19 जुन रहेको छ अहिले विश्वभरि, यसबाट बच्नको लागि जुन लकडाउनको व्यवस्था गरिएको छ, यो लकडाउनको चाहिँ दुरुपयोग नगरौँ र लकडाउन भन्दैमा ढोका झ्याल ढोका थुनेर भित्र बसेर मोबाइल मात्रै खेलाइराख्ने, टिकटक मात्रै बनाउने, पब्जी मात्रै खेल्ने, खालि नेटमा मात्रै झुन्डिराख्ने भन्नुभन्दा पनि सृजनशील कामहरू गर्ने, केही नयाँ किताबहरू पढ्ने, खेतबारीमा काम गर्दा हुन्छ। लकडाउन यो होइन कि कोठामा लक गरेर बस्नु। अति आवश्यक काम छ भने अनुमति लिएर सम्बन्धित निकायको हामी बजारतिर पनि जान सक्छौँ। सकेसम्म त्यो अवस्था नआओस् र नजाउँ पनि, जे जस्तो छ हामीसँग त्यसमै रमाउँ, त्यसैमा गरौँ। सके जति यो लकडाउनलाई चाहिँ व्यवस्थित बनाउँ, सृजनशील काममा गरौँ, कविताहरू पढौँ, कविताहरू लेखौँ, ठुल्ठुला लेखकहरूका बुकहरू पढौँ, केही नयाँ कामहरू गरौँ, आफूले नजानेका कुराहरू घरको फ्यामिलीबाट होइन, जस्तै आज हामीले फोन गरेर, फोनमा पनि अनेक आवश्यक कुराहरू फोन यो जस्तो अब हामीले देखाएका थियौँ, प्याक आएको छ यो भनेर अनावश्यक रूपमा फोन गरेर राख्ने, अनावश्यक रूपमा टिकटकहरू बनाएर हल्लाको भरमा लागेर यस्तो भएको छ उस्तो भएको छ गलत सन्देशहरू दिने, यो पनि नगरौँ।
साथीहरूलाई फोन गरेर।
जस्तै अब आज हामीले चाहिँ यो खाना बनाउन आउँदैन थियो, अब खाना बनाउन सिक्छौँ हामी। त्यसै गरेर खेतबारीमा काम गर्न सिक्ने, अनि आफ्नो कोठा बस्ने ठाउँ सरसफाइ राख्ने, लत्ता कपडाहरू धुने, एक आपसमा रमाइलो गर्ने, नाच्ने गाउने रमाउने, यसै गरेर बस्नु होला। सके जति यो कोरोना भाइरससँग लड्न चाहिँ हामी एकदम तयार हुनुपर्छ, यसको विरुद्ध लाग्नुपर्छ। साबुन पानीले हात धुौँ, भिडभाडमा नजाउँ, जानु परे र अत्यावश्यक काम छ भने अलि दूरी चाहिँ बढाएर चाहिँ कुराकानी गरौँ र यसबाट सबैजना बचौँ। हामी तिनटैको यही सन्देश छ।
यही सन्देश।
हवस् त, नमस्ते।
नमस्ते।